के अहिले चाँदीमा लगानी गर्ने उपयुक्त समय हो त? के तपाईँले चाँदीमा लगानी गर्नुभयो कि अझै बाँकी नै छ? अहिले ग्लोबल मार्केटमा गोल्ड त चर्चाको विषय बन्दै आएको नै थियो, तर अब सिल्भर पनि लगानीकर्ताको लागि चाहिँ एउटा इन्भेस्टमेन्ट गर्ने ठूलो स्रोत बन्न पुगेको छ। आजको यस भिडियोमा हामी सिल्भरको बारेमा डिटेलमा कुरा गर्नेछौँ। चाँदी भनेको के हो, यसको महत्त्व के छ, अहिले बजारमा यसको अवस्था के कस्तो छ, अहिले लगानी गर्ने उपयुक्त समय हो त कि अहिले लगानी गर्दा थोरै पर्खिने हो, यसको बारेमा हामीले पुरै डिटेल जानकारी दिनेछौँ। सो आज तपाईँले यो भिडियोबाट सिल्भर रिलेटेड सबै कुरा बुझ्न सक्नुहुनेछ। सो ढिला नगरी आजको भिडियो स्टार्ट गरौँ। सिल्भर अर्थात् चाँदी भनेको के चाहिँ हो त? सिल्भर एक बहुमूल्य धातु हो जुन प्राचीन समयदेखि नै गहना, भाँडाहरू र सिक्का निर्माण गर्न प्रयोग हुँदै आएको छ। यसको विश्व इतिहास हेर्दा ग्रिस र रोममा चाँदीको मुद्रा प्रचलनमा थिए र नेपालमा पनि मुद्राको इतिहास हेर्ने हो भने चाँदीसँग नै जोडिएको छ। मल्लकाल र राणाकाल समेत चाँदीको सिक्काहरू प्रचलनमा थिए र आजको यस साइन्स र टेक्नोलोजीको एरामा चाँदी केवल गहना, भाँडाकुँडा र सिक्का मात्रै होइन कि एउटा महत्त्वपूर्ण इन्डस्ट्रियल डिमान्ड बनेको छ। चाँदी इलेक्ट्रिकल कन्डक्टिभिटी सबैभन्दा धेरै भएको धातु हो। त्यसैले आजका कुनै पनि मोडर्न प्रविधिहरू चाँदीको प्रयोग बिना निर्माण हुन सक्दैनन्। अहिले हामीले बनेका मोबाइल फोन्स, हामीले चलाउने कम्प्युटर र अन्य इलेक्ट्रोनिक्स डिभाइसहरू चाँदीकै प्रयोग बिना बन्न सक्दैनन्। इभी भेहिकल्स, इलेक्ट्रोनिक्सदेखि लिएर सोलर प्यानलसम्म सबैमा चाँदी नै चाहिन्छ। यो हरेक प्रविधिभित्र इन्डाइरेक्टली रूपमा लुकेको साधन हो, जसले गर्दा यसलाई साइलेन्ट वर्क हर्स पनि भन्ने गरिन्छ। अब माग बढेपछि आपूर्ति पनि बढेको होला भन्ने सोचिराख्नु भएको होला, तर यसको सप्लाई गर्न यति धेरै सजिलो चाहिँ छैन, किनकि सिल्भरको डाइरेक्ट माइनिङ हुँदैन। यसको मेनली प्रोडक्सन हुने भनेको अन्य धातु जस्तै गोल्ड, कप्पर, जिङ्कको माइनिङ गर्दा एज अ बाई प्रडक्टको रूपमा आउने हो। अनि अर्को स्रोत भनेको रिसाइक्लिङबाट हो। तर यी दुवै स्रोतबाट अहिले मार्केटमा सिल्भरको डिमान्डलाई सप्लाईले पुरा गर्न सकेको छैन। यो भनेको मार्केटमा सिल्भरको स्ट्रक्चर डिफिसियन्टमा हुनु हो, जसले गर्दा सिल्भरको प्राइस बढिरहेको छ। जबसम्म इन्डस्ट्रियल ग्रोथ बढिरहन्छ सिल्भरको डिमान्ड पनि बढिरहन्छ, त्यसैले यसको मूल्य अहिले नै झर्ला जस्तो चाहिँ देखिँदैन। त्यसै गरी सिल्भर प्रोडक्सनमा चाइनाले वर्ल्डको अराउन्ड 70% सिल्भर कन्ट्रोल गर्छ। तर अहिले लेटेस्ट न्युज अनुसार चाइनाले सिल्भरलाई क्रिटिकल मिनरल र रेयर अर्थ मेटलको स्टेटमेन्ट दिँदै सिल्भरको एक्सपोर्टमा नयाँ रेस्ट्रिक्सन लगाउँदैछ, जसको मतलब अब सिल्भर एक्सपोर्ट चाहिँ लिमिटेडमा मात्रै हुन सक्ने भयो र यसको इम्प्याक्ट के हुन्छ त्यो त हामीलाई थाहा नै छ। सिल्भरको प्राइस हाई हुन सक्ने धेरै चान्सेस छ। नेपालमा पनि विगत 5 वर्षदेखिको सिल्भरको डाटा हेर्ने हो भने 2078 सालको पौषकै महिना प्रति तोला 1245 भएको सिल्भर आजको 2082 को पौषकै अन्तिमसम्म अर्थात् आज प्रति तोला रु 4835 पुगेको छ। यसले चाँदीको मूल्य करिब 288% बढेको देखाउँछ। यदि हामी 2078मा सिल्भरमा लगानी गरेको भए आज हाम्रो लगानी झन्डै 3 गुणा भन्दा बढी भइसक्थ्यो। सो यसरी नै ओभरअल हेर्दा सिल्भर चाहिँ हाई अनि स्ट्रङली माथि गइरहेको देखिन्छ। अब बुझौँ लगानी गर्दा चाहिँ कसरी गर्दा राम्रो हुन्छ। हाम्रो नेपालमा चाहिँ सिल्भरमा लगानी गर्न दुईटा मात्रै तरिका छन्, जसमध्ये पहिलो तरिका भनेको चाहिँ ज्वेलरीको फर्ममा र दोस्रो तरिका भनेको चाहिँ हामीले बुलियन्सहरू बनाउन सक्छौँ। तर ज्वेलरी बनाउँदा चाहिँ धेरै नै एक्स्ट्रा मेकिङ चार्जेस लागेको हुनाले चाहिँ यो राम्रो इन्भेस्टमेन्ट चाहिँ होइन। तर त्यही कुरा चाहिँ तपाईँले बुलियन्स, कोइन्स, बारहरू बनाउनु भयो भने चाहिँ त्यसमा मेकिङ चार्जेस एकदमै न्यूनतम हुन्छ, जसले चाहिँ तपाईँको रनमै बढीभन्दा बढी चाहिँ तपाईँले सिल्भर पाउनुहुन्छ। सो यसले चाहिँ तपाईँलाई भोलिको दिनमा राम्रो रिटर्न दिन सक्ने म्याक्सिमम चान्सेस हुन्छ। अहिले चाँदीको ग्लोबल डिमान्ड र गएका वर्षहरूमा चाँदीको मूल्यलाई हेर्ने हो भने यसको मूल्य अझै बढ्ने नै देखिन्छ। त्यसैले यदि तपाईँ धैर्य गरेर राख्न सक्ने लगानीकर्ता हुनुहुन्छ भने चाँदीमा लगानी गर्न सक्नुहुन्छ, तर लगानी गर्दा आफ्नो जोखिम, क्षमता र रिसर्च गरेर मात्रै लगानी गर्नुहोला। अब मलाई भन्नुहोस्, तपाईँहरूले चाहिँ अहिलेसम्म सिल्भर किनिसक्नु भएको थियो कि थिएन? यदि किनिसक्नु भएको थियो भने कुन चाहिँ प्राइसेसमा किन्नु भएको थियो र अब किन्नु भयो भने चाहिँ कुन चाहिँ प्राइसेसमा तपाईँ किन्नलाई चाहिँ रेडी हुनुहुन्छ र बेच्नलाई चाहिँ कुनमा चाहिँ रेडी हुनुहुन्छ, यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र साथै यस्तै गोल्ड, सिल्भर र फाइनेन्सियल रिलेटेड तपाईँलाई चाहिँ भिडियोजहरू चाहिन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्दा नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्, सेयर गर्न नबिर्सिनुहोस् र हाम्रो टिकटक, फेसबुक र इन्स्टाग्रामलाई फलो गर्न नबिर्सिनु होला। तबसम्मको लागि keep learning, keep growing, keep trading.